हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज मैले एसिया महादेशको बारेमा छोटो डिस्कस गर्नेछु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने मैले आशा लिएको छु। आजको कन्टेन्ट रहेको छ संगठित संस्थाको सिलेबसभित्र पर्ने एसिया महादेशको बारेमा हामी छलफल गर्नेछौँ। हजुरहरूले संगठित संस्थाको कतिको तयारी गरिराख्नु भएको छ? अब यसमा नाम ननिक्लेपछि त अब फर्म खुल्नेमा परीक्षा दिन, फर्म भर्न, केही गर्न पनि पाउँदैन। एक वर्षको लागि पुरै लस हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले संगठित संस्थाको लागि राम्रोसँग तयारी गर्नुहोला। हजुरहरूलाई म सकेसम्म केही रिफरेन्सको लागि भिडियोजहरू प्रोभाइड गर्न सक्नेछु, प्रोभाइड गर्नेछु। मेरो टाइम मिलेसम्म मैले हजुरहरूलाई भिडियो दिने प्रयास गर्नेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज लागौँ आजको विषयवस्तु एसिया महादेशतर्फ। पृथ्वीको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। पृथ्वीको सबैभन्दा ठुलो महादेश, पृथ्वीको सबैभन्दा ठुलो महादेश, पृथ्वीको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। कुल क्षेत्रफल चाहिँ 43,499000 वर्ग किलोमिटर रहेको छ। मैले चाहिँ यसरी पढ्ने गर्छु, हजुरहरूले पनि अब कसरी हुन्छ आफ्नै तरिकाले पढ्ने गर्नुहोला। मलाई चाहिँ ठ्याक्क दुईवटा शब्दहरू सँगै उच्चारण गरेर पढ्दा चाहिँ असाध्यै सजिलो लाग्छ। 43499000 भन्नलाई यो मलाई एकदम सजिलो लाग्ने भएर चाहिँ मैले प्राय हरेक डेटहरू पढ्नुपर्दा चाहिँ यस्तै गरी नै पढ्ने गर्छु। अनि सबैको अब आफ्नो टेक्निक पनि हुन्छ, हजुरले पनि आफ्नै टेक्निक युज गर्न पनि सक्नुहुन्छ। दक्षिणी 10 डिग्री चाहिँ दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश, 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री चाहिँ पश्चिमी देशान्तरमा यो एसिया महादेश पर्दछ। दक्षिण डिग्री 10 डिग्री दक्षिण अक्षांश, 10 डिग्री दक्षिण अक्षांश अनि 78 डिग्री उत्तरी अक्षांश र यो अक्षांशमा पुग्यो। अक्षांशमा 10 र 78 पर्न गयो भने पूर्वी देशान्तर र पश्चिम भनेको पूर्वमा 25 डिग्री पूर्वी देशान्तरदेखि 170 चाहिँ पश्चिमी देशान्तरमा पर्ने गर्दछ। अनि यो के उत्तरी दक्षिणी सरदर चौडाइ चाहिँ उत्तर र दक्षिण सरदर चौडाइ चाहिँ 9600 किलोमिटर रहेको छ। उत्तर र दक्षिण सरदर चौडाइ चाहिँ 9600 किलोमिटर रहेको छ। पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। एसिया महादेश पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। उत्तर दक्षिण सरदर चौडाइ 9600 वा 9600 किलोमिटर रहेको छ। पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। विश्वको 54% जनसङ्ख्या रहेको, विश्वको 54% जनसङ्ख्या रहेको यो महादेश। विश्वको 54% जनसङ्ख्या भनेपछि सबभन्दा धेरै जनसङ्ख्या भएको महादेश नै एसिया महादेशमा पर्दछ। एसियामा सबभन्दा बढी भाषा बोलिने देश भारत। एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भनेको भारत हो। 800भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। 800भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। विश्वको सबैभन्दा फराकिलो पठार भनेको तिब्बतको पामिर पठार हो, जुन एसियामै पर्दछ। विश्वको सबैभन्दा फराकिलो पठार तिब्बतको पामिर पठार। पामिर पठार यो इक्जामको लागि एकदम महत्त्वपूर्ण छ है साथी। यो धेरै पटक सोधिरहेको छ नि यो, मतलब कुनै कुनै यस्तो एमसिक्यू सोध्ने क्वेसनहरूमा चाहिँ यो धेरै सोधिरहेको छ। हजुरले पनि एकदम याद गर्नुहोला, यसलाई नोट गर्नुहोला। विश्वको सबैभन्दा फराकिलो पठार भनेको तिब्बतको पठार, पामिर पठार कहाँ पर्दछ भने एसियामै पर्दछ। अनि भाषाको चिडियाखाना भनेर चिनिने देश भारत दोस्रो हो भने भाषाको चिडियाखाना भनेर चिनिने देश चाहिँ भारत हो। भारतको अब अब भारतलाई चिडियाखाना, भाषाको चिडियाखाना भनेर चिनिन्छ भने दोस्रो स्थानमा चाहिँ इन्डोनेसिया, 600 भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। पहिलोमा भारत पर्छ भने दोस्रोमा पर्छ इन्डोनेसिया, जहाँ 600 भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। नेपालमा चाहिँ 123वटा भाषा मात्रै बोल्ने गरिन्छ भने फिलिपिन्समा चाहिँ 100 भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। नेपालमा 123वटा भाषाहरू बोल्ने गरिन्छ भने फिलिपिन्समा 100 भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। यतिकै सन्दर्भमा साथीहरू एउटा के भन्न चाहन्छु भने एसिया महादेशको नेपालले कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर यो पनि धेरै पटक इक्जाममा सोधिसकेको प्रश्न हो। हजुरहरूले एकदम ख्याल गर्नुहोला, यस्तो खालको धेरै धेरै पटक यस्तो सोधिरहेको छ। एक त जिकेमा कुन प्रश्न आउँछ, कुन प्रश्न सोध्छ भन्ने कुरा भन्नै सकिँदैन। किन सकिँदैन भने सिलेबस एकदम भास्ट छ अहिले, धेरै गहिरो अध्ययन गर्नुपर्ने छ। त्यस कारणले गर्दा उसले कतिसम्म भित्र गहिरेर प्रश्न सोध्छ भन्ने कुरा थाहा हुँदैन। अनि अर्को कुरामा जाउँ, नेपालले चाहिँ एसिया महादेशको 0.3% ओगटेको छ। 0.03% चाहिँ विश्वको ओगटेको छ भने एसियाको चाहिँ 0.3% ओगटेको छ क्षेत्रफल। नेक्स्टमा जाउँ, शान्ति उपत्यका भारतको केरलालाई मानिन्छ। शान्ति उपत्यका भारतको केरला पर्दछ। भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश भनेको एसिया महादेश हो। भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश भनेको एसिया महादेश हो, जहाँ सबभन्दा धेरै जनसङ्ख्या रहेको छ, 54% जनसङ्ख्या रहेको छ। विश्वको 54% जनसङ्ख्या चाहिँ एसिया महादेशमा पर्दछ, बसोबास गर्ने गर्दछन्। विश्वको सबभन्दा बढी महादेशसँग सिमाना जोडिएको देश चीन हो, जुन 13वटा देशसँग सिमाना जोडिएको छ। विश्वको सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश भनेको चीन हो, जसको 13वटा देशसँग सिमाना जोडिएको छ। अनि नेक्स्टमा जाऊ, एसियाको सबैभन्दा सानो देश भनेको मालदिप्स हो। एसियाको सबैभन्दा सानो देश भनेको मालदिप्स हो। एसियालाई विषमताको देश भनेर पनि चिन्ने गरिन्छ। यो पनि इक्जाममा आउन सक्ने एकदम महत्त्वपूर्ण क्वेसन हो। एसियाको यसलाई विषमताको महादेश भनेर पनि चिन्ने गरिन्छ। एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसिया महादेशमा सबभन्दा बढी चिया उत्पादन गर्ने देश भारत हो। एसिया महादेशमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भनेको भारत हो। पश्चिममा युरोप महादेश पर्छ भने पूर्वमा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर अनि दक्षिणमा हिन्द महासागर। पश्चिममा युरोप महादेश, पूर्वमा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो। 2727 900 वर्ग किलोमिटर, 2727 900 वर्ग किलोमिटर। यो एसियाभित्रै पर्दछ। यो एसियाभित्रै पर्दछ। एसिया महादेशको सर्वाधिक होचो ठाउँ मृत सागर हो। एसिया महादेशको सबैभन्दा होचो ठाउँ भनेको मृत सागर हो। 422 मिटर मात्रै छ समुद्री सतहदेखि। 12.96 फिट गहिरो रहेको छ। 12.96 फिट गहिरो रहेको छ। एसिया महादेशको सर्वोच्च शिखर सगरमाथा 8848। अब चाहिँ यसको पनि फेरि है साथीहरू, पहिले 8848 मिटर भनेर पढिन्थ्यो, अझ 8848.86 भनेर पढिन्छ। यो चाहिँ यो याद गर्नु होला, यो डाटा चाहिँ चेन्ज भएको छ अहिले। गहिरो भाग चाहिँ मृत सागर हो, त्यो इजरायलमा पर्दछ। गहिरो भाग चाहिँ मृत सागर हो, इजरायलमा पर्दछ। 392 मिटर समुद्र सतहबाट। सर्वोच्च स्थान सगरमाथा नेपालमा पर्दछ। गहिरो भाग चाहिँ मृत सागर, त्यो इजरायलमा पर्छ, 392 मिटर समुद्र सतहबाट, 392 मिटर समुद्र सतहबाट भने सर्वोच्च स्थान चाहिँ सगरमाथा, त्यो नेपालभित्र पर्दछ। नेक्स्टमा जाऊ। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको चेरापुन्जी भारतमा पर्छ। चेरापुन्जी भारतमा पर्छ। वार्षिक सरदर 1145। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको चेरापुन्जी हो भारतको। नेक्स्ट क्वेसन छ, एसिया महादेशमा सबैभन्दा लामो हिमनदी भनेको सियाचिन। एसिया महादेशको सबैभन्दा लामो हिमनदी भनेको सियाचिन हो। प्रमुख नदीहरूमा याङ्जे, गङ्गा, ह्वाङहो, मेकोङ, अमुर, ब्रह्मपुत्र आदि हुन्। प्रमुख नदीहरू चाहिँ याङ्जे, गङ्गा, ह्वाङहो, मेकोङ, अमुर, ब्रह्मपुत्र आदि हुन्। एसिया र युरोपलाई छुट्याउने पर्वत भनेको युराल हो। यो युराल पनि इक्जाममा धेरै पटक सोधेको क्वेसन हो साथीहरू। एसिया र युरोप पर्वतलाई छुट्याउने पर्वत भनेको युराल हो। विश्वको सबैभन्दा बढी टापु भएको देश भनेको इन्डोनेसिया हो। विश्वको सबैभन्दा बढी टापु भएको देश भनेको इन्डोनेसिया हो। एसिया विश्वको कुल स्थलखण्डको करिब 30% भाग पर्दछ। एसिया विश्वको कुल स्थलखण्डको करिब 30% भाग पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकल ताल 1940 मिटर पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकल ताल 1940 मिटर। हजारौँ हात्तीको देश भनेर लाओस। हजारौँ हात्तीको देश भनेर लाओस। हिमसागरको मणि भनेर श्रीलङ्कालाई चिनिन्छ। हिमसागरको मणि भनेर श्रीलङ्कालाई चिनिन्छ। हिमसागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। संसारको छानो roof of the world भनेर पामिर पठारलाई तिब्बतमा पर्दछ, 500 मिटर उचाइमा रहेको यसलाई चिनिन्छ। नेक्स्ट क्वेसनमा जाऊ। एसिया विश्वको कुन स्थानको 30%मा पर्दछ भन्ने अनि हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल 1940 मिटर। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल एसिया महादेशभित्रै पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल एसिया महादेशभित्रै पर्दछ, जुन 1940 मिटर गहिरो छ। हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। संसारको सानो रुफ अफ the world भनेर पामिर पठारलाई चिनिन्छ, जुन तिब्बतमा पर्दछ, 5000 मिटर उचाइमा रहेको छ। अनि नेक्स्ट क्वेसनमा जाऊ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा पर्दछ।
हजुर। हजुर।
विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा पर्दछ, 83,091 मिटर, 83,091 मिटर रहेको छ।
छोरा ढोका
विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। यो पनि इक्जाममा धेरै सोधेको हो नि यो गल्छी। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको यो, त्यसको नाम के हो भनेर सोधे हुन्छ, दाना। यो पनि इक्जामको लागि एकदम धेरै महत्त्वपूर्ण रहेको छ। विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो। विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको देश चीन। भियतनामलाई पहिले चम्पा नामले चिनिन्थ्यो। भियतनामलाई पहिले चम्पा नामले चिनिन्थ्यो। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजन भनेको बेरिङ हो। बेरिङ मतलब यो सागर हो बेरिङ चाहिँ। होम अफ the main भनेर एसिया महादेशलाई चिनिन्छ। होम अफ the main भनेर पनि एसिया महादेशलाई चिनिन्छ।
विश्वको सबैभन्दा गर्मी हुने ठाउँ भनेको अली अजिजिया लिबिया हो। अली अजिजिया लिबिया, मेट्रप MATRAB मेट्रपमा विश्वको सबैभन्दा धेरै गर्मी हुने ठाउँ पनि एसिया महादेशमा पर्दछ, अली अजिजिया लिबिया। विश्वको सबभन्दा जाडो हुने ठाउँ भनेको पर्ख्याच, यो रुसमा पर्दछ। क्यास्पियन ताल इरान र रुसको बिचमा पर्दछ। क्यास्पियन ताल इरान र रुसको बिचमा पर्दछ। विश्वको अग्लो स्थानमा रहेको सहर लासा हो, तिब्बतमा पर्छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल रुसमा पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल रुसमा पर्दछ। एसिया र युरोपमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। एसिया र युरोपमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। सबैभन्दा ठुलो महादेश भनेर एसिया महादेशलाई चिनिन्छ गाइज। एसिया महादेशका दुई महत्त्वपूर्ण आर्थिक केन्द्रहरू भनेको सिङ्गापुर र हङकङ हुन्। एसिया महादेशका दुई महत्त्वपूर्ण आर्थिक केन्द्रहरू भनेको सिङ्गापुर र हङकङ हुन्। पूर्व पश्चिम लम्बाइ 9600 किमी, पूर्व पश्चिम लम्बाइ चाहिँ 9600 किमी रहेको छ। उत्तर दक्षिण चौडाइ चाहिँ सरदर 800 किमी। संसारको सबभन्दा ठुलो ताल भनेको क्यास्पियन तालको क्षेत्रफल, संसारको सबभन्दा ठुलो ताल भनेको, संसारकै सबभन्दा ठुलो ताल भनेको क्यास्पियन ताल हो। यसको क्षेत्रफल भनेको 143244 वर्ग किलोमिटर। यसको क्षेत्रफल भनेको 143244 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो। विश्वकै सबभन्दा अग्लो उचाइमा रहेको ताल तिलिचो ताल हो र यसको उचाइ चाहिँ 4919 मिटर छ, 4919 मिटर छ। बैकाल तालको गहिराइ चाहिँ 1940 मिटर छ। विश्वको अग्लो स्थानमा रहेको सहर लासा। विश्वको सबैभन्दा गहिरो ताल भनेको बैकाल ताल। एसिया र युरोपमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। अनि पूर्व पश्चिम लम्बाइ 9600 मिटर, उत्तर दक्षिण चौडाइ चाहिँ सरदर 8600 मिटर। संसारको सबभन्दा ठुलो ताल भनेको क्यास्पियन तालको क्षेत्रफल 143244, 143244 वर्ग किलोमिटर। विश्वको सबभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो र यसको उचाइ 4919 मिटर रहेको छ। विश्वको सबभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो। यसको उचाइ 4919 मिटर रहेको छ। बैकाल तालको गहिराइ भनेको 1940 मिटर छ। बैकाल तालको गहिराइ भनेको 1940 मिटर छ। विश्वको सबभन्दा ठुलो प्रायद्वीप भनेको अरब प्रायद्वीप हो र यसको क्षेत्रफल भनेको 32,50,000 वर्ग किमी छ। विश्वको सबभन्दा ठुलो प्रायद्वीप भनेको अरब प्रायद्वीप हो। यसको क्षेत्रफल भनेको 32,50,000 वर्ग किमी रहेको छ। नेक्स्टमा जाऊ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो हो। अनि विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो। योबाट अर्को प्रश्न के पनि आउन सक्छ भने साथीहरू, सबैभन्दा धेरै महँगो भएको सहर पनि टोकियो नै हो। बढी जनसङ्ख्या भएको सहर पनि टोकियो र सबैभन्दा बढी महँगी भएको देश पनि, देश भन्नाले सहर पनि टोकियो। टोकियोमा साथीहरू 1 केजी चामललाई 5000 रुपियाँ पर्छ भन्छन् है समथिङ। अब गएका मान्छेले भन्ने कुरा, हाम्रो रिलेटिभहरूले भन्ने गर्नुहुन्छ। अनि उहाँले 1 केजी चामललाई 5000 रुपियाँ सरदर पर्छ। अनि एउटा बोडीको औँछा, यस्तो सेमीको यस्तो औँछा हुन्छ, सेमी बोडी यस्तो औँछालाई 300 400 समथिङ त्यस्तै पर्न जान्छ अरे। सस्तो केही पनि हुँदैन। अब एउटा बन्दाकोपी, फुलकोपी, थोरै टमाटर अनि अदुवा लियो भने त्यसैको मूल्य चाहिँ सबै एक एक केजी खरिद गर्दा तरकारी पनि 5-6 थरीको तरकारी खरिद गर्यो भने 9-10 हजार त्यसैको पर्छ भनेर भन्छ।
भूप्रवेशित राष्ट्रहरू। भूप्रवेशित राष्ट्रमा यहाँ एसिया महादेशमा भूप्रवेशित राष्ट्र जम्मा 12वटा रहेको छ। Nepal, Bhutan, Afghanistan, Laos, Mongolia, Armenia, Azerbaijan, Tajikistan, Kyrgyzstan, Kazakhstan, Turkmenistan र उज्बेकिस्तान रहेको छ। Nepal, Bhutan, Afghanistan, Nepal, Bhutan, Afghanistan, Laos, Mongolia, Armenia, Azerbaijan, Tajikistan, Kyrgyzstan अनि कजाकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान रहेको छ। नेक्स्टमा जाउँ। विश्वका प्रमुख सहरहरूमध्ये सबैभन्दा बढी व्यवस्थित सहर भनेको सिङ्गापुर सहरलाई मानिन्छ। विश्वको प्रमुख सहरमध्ये सबैभन्दा बढी व्यवस्थित सहर भनेर चाहिँ सिङ्गापुर सहरलाई मानिन्छ। एसिया महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी भनेको इन्डोनेसिया हो, इन्डोनेसियामा रहेको छ। एसिया महादेशको सबैभन्दा बढी सक्रिय ज्वालामुखी रहेको इन्डोनेसियामा रहेको छ। नेक्स्टमा जाउँ। एसिया महादेशको प्रमुख बाली धान हो। एसिया महादेशको प्रमुख बाली धान हो। एसिया महादेशको ठुलो मरुभूमि भनेर गोबी मरुभूमि हो, यो चीनमा पर्दछ। एसिया महादेशको ठुलो मरुभूमि भनेको गोबी मरुभूमि हो, त्यो चीनमा पर्दछ। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर लाल सागर हो। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर लाल सागर हो। विश्व प्रसिद्ध चीनको the great wall चीनका सम्राट सी हुआङतीले निर्माण गरेका हुन्। विश्व प्रसिद्ध चीनको the great wall चीनका सम्राट सी हुआङतीले निर्माण गरेका हुन्। The great wall 1400 mile रहेको छ। The great wall चाहिँ 1400 माइल रहेको छ। The great wall of चाहिँ हजुरहरूले सानो छँदा केटाकेटी छँदा पनि पढ्नुभयो होला, हामीले पहिले पनि पढ्ने गरेको। यो मानव निर्मित वाल हो। ग्रेट वाल चाहिँ चाइनामा पर्छ, जुन चन्द्रमाबाट पनि अब अन्तरिक्षबाट, चन्द्रमाबाट अनि बाहिरबाट पनि देख्न सकिन्छ भनेर भनिएको छ। यो चाहिँ मानव निर्मित ग्रेट वाल हो, सबभन्दा अग्लो अनि लामो पनि रहेको छ। लामो पनि हो, अग्लो पनि छ। ग्रेट वाल 1400 माइल रहेको छ। यो चिनमा रहेको छ। The great wall of China भनेर भनिन्छ। यो चिनमा रहेको छ। यो मानव निर्मित, अन्तरिक्षबाट चाहिँ यसको, सरी, चन्द्रमाबाट चाहिँ यसको ऊ पनि देख्न सकिन्छ भनेर भनिन्छ। अब त्यो निर्माण भएको वालहरू त्यहाँबाट देख्न सकिन्छ भनिन्छ। विश्वको सबैभन्दा लामो मानव निर्मित नहर the grand canal चिनको बेजिङमा पर्दछ। विश्वको सबैभन्दा लामो मानव निर्मित चाहिँ नहर the grand canal चिनको बेजिङमा पर्दछ। आजको भिडियो यति नै, यही नै अन्त्य गरौँ साथीहरू। मेरो कुनै पनि प्रश्नहरूमा हजुरहरूलाई केही कन्फ्युज जस्तो लाग्छ, कुनै पनि कुराहरू मिस्टेक छ जस्तो लाग्छ भने हजुरहरूलाई कमेन्ट गर्नुहोला। मेरो गल्ती कमी कमजोरीहरूलाई सुधार्ने प्रयास गर्नुहोला। मेरो गल्ती कमी कमजोरीहरू हजुरहरूले नै सुधार गरिदिनु हुनेछ भन्ने मैले ठुलो आशा लिएको छु, आशा र अपेक्षा गरेको छु भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you everyone, good bye. Next भिडियोमा भेट होला। ओके।